हेलो गाइस, हेरौँ न यो है यस्तो खतरा भइरहेछ, के हुन लागिरहेको होला यो संसार हैन। यस्तो धेरै ठुल्ठुलो असिनाहरू झरिरहेको छ हैन। यो चाहिँ वास्तवमा मलाई लाग्छ किनभने हाम्रो बाइबलमा लेखिएको कुराहरू चाहिँ मनको असिनाहरूको विषयमा प्रभुले भन्नुभएको छ अनि त्यही कुराहरू नै यी दिनहरूमा देखा पर्दैछ हैन। यो त्यसै त मान्छेले फेक बनाएर हालेको होइन, यो एकदम रियालिटी हो है। एकदम खतरा तरिकाले हेर्नु न, अब अहिले संसारको जताततै माहौल हेर्ने भने त्यस्तै भइरहेको छ। नेपालमा फेरि त्यस्तै पानीले अहिले फेरि पनि त्यही भइरहेको छ। पानीले गर्दाखेरि एकदम सतर्क अपनाउने कुराहरू, विविध कुराहरू अहिले जताततै घटनाहरू घटिरहेको छ, घटनामाथि घटना होइन। अब जताततै त्यस्तै अब प्राकृतिक प्रकोपहरू वृद्धि भएर गइरहेको छ। यो चाहिँ संसारको कुनै पनि कुराहरू संसारको कुनै पनि मान्छेले अथवा कुनैले पनि गर्न सक्दैन। यो चाहिँ एउटा गडले मात्र सक्छ क्या। अनि त्यो गड चाहिँ होइन, जो तपाईँ अनि मलाई बनाउनु हुने, जो चाहिँ साँचो ईश्वर, जो येशू ख्रीष्ट, जो हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको बाइबलमा लेखेको योजनाहरूलाई पूर्ण पुरा हुनको निम्ति नै यो कुरा होइन यसरी भइरहेको छ भन्ने म विश्वास गर्छु। अनि हामी प्रार्थना गरौँ, विश्वास साथमा उभिरहौँ, किनभने उहाँको राज्य नजिक छ। हामी त आज तछाड मछाड गर्दै संसारमा जीवन यापन गरिरहेका होलौँ, तसर्थ पनि हामी प्रभुलाई आफ्नो जीवनमाथि होइन उहाँ नै मेरो दुलाहा हुनुहुन्छ भनेर नत्याग्यौँ। संसारको मोज र मजाले चाहिँ हामीलाई केही छैन संसारमा हुन्छ आनन्द दिएला, तर यो मृत्यु पछाडिको जीवन चाहिँ भयङ्कर र एकदम दयनीय छ होइन। जो चाहिँ यो संसारमा जिउन त भलै क्रिस्चियनहरूलाई गाह्रो होला, तर पनि प्रभुमा भएर जिउनुहोस्। गाह्रो हुँदै गर्दा पनि हाम्रो जीवन चाहिँ प्रभुमा मात्र सेफ छ, यही भन्न चाहन्छु म। किनभने यो समयभित्र हेरौँ न, भयङ्कर दिनहरू आइरहेको छ है गाइजहरू, सतर्क हुनु।